दर्शकबिन धेरै धेरै स्वागत छ। यतिखेर मेरो फ्रेममा हुनुहुन्छ 75 वर्षीय सुक बहादुर लिम्बू सेवारो, स्वागत छ तपाईँलाई।
सेवारो। नमस्कार, धन्यवाद।
अहिले हामी ठ्याक्कै पञ्चकन्या मन्दिरको माथिल्लोपट्टि जङ्गलमा छौँ, होइन?
हजुर हजुर हजुर
आज चाहिँ मैले के विषयमा तपाईँसँग छलफल गर्नु पर्यो भने नि, अहिले अब पछिल्लो समयमा सुम्निमापारुहाङ भन्ने कुरो चाहिँ चिन्डे डाँडामा बनिँदैछ, सुम्निमापारुहाङको प्रतिमूर्ति।
हजुर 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 हजुर।
र यस विषयमा चाहिँ अस्तिका दिन मेयर हर्क साम्पाङले सुम्निमापारुहाङको प्रतिमा निर्माण कार्य 2082 8-9 गते शिलान्यास गरिनेछ भन्नुभएको छ।
भन्दा भोलि
होइन, मङ्सिरमा होइन।
ए मङ्सिरमा, ल ल।
र 2082 8-2 गते चाहिँ साल्पा सिलिचुङ यात्रा तय गरिनेछ।
हजुर हजुर।
साल्पा सिलिचुङको माटो ढुङ्गा र पानी ल्याएर शिलान्यास सुरु गरेर चाहिँ सुरु गरिनेछ भन्नुभएको छ, होइन?
ए हजुर हजुर हजुर
अनि यो भनिसकेपछि यता फेरि हाम्रो अर्को चेली चिरपरिचित सृजना बेगा, होइन, किराँतको हो सुम्निमापारुहाङ भने, अनि उद्घाटन चाहिँ साल्पा सिलिचुङको माटो पानी ल्याएर गर्ने, यायाखाको मातहतमा राख्ने, हरिबिजोक नै देखेँ मैले चाहिँ, पहिले त पत्ताइन्न, के भन्नु र खोइ लिम्बूहरू छाँगाबाट खसे भनेको छ।
हजुर हजुर हजुर।
के छ त यो विषयमा?
खोइ मलाई मेरो बुझाइमा त अब उनीहरूको यहाँ जाति विवाद के विवादित ल्यायो। अब अन्जानहरू के, अनि त्यो सिलिचङ साल्पा पोखरी पहिलेदेखि नै मानिलिआएको, लिम्बूहरू पनि जान्छ त्यो त्यहाँ, धामीहरू जान्थे। अनि साल्पा पोखरीमा गुफा बस्ने, तप बस्ने चलानहरू पहिलेदेखि थियो होइन। अहिले त त्यो चलानहरू हरायो नि त। अब अहिले जान्छ जाँदैन, अलिकति त्यहाँको जानुको लागि अलिक त्यहाँको जानु पनि अलिक बाटो अलिक अप्ठ्यारो पनि होला होइन, अलिक दुःखले गएकोहरू देख्छु कहिले कहिले, त्यो म पुगेको त होइन, त्यहाँ जानेहरूको मोबाइलमा देख्छु होइन। त्यो हामी किराँत मात्रै हो नि त, हाम्रो किराँतको भूमि यो संसारकै हाम्रै हो। त्यो राईको, लिम्बूको, बाहुनको, मगरको, गुरुङको आउँदैन। यो पृथ्वी हामी मानवको जहीँ पनि हाम्रो जहीँ पनि हामीले मान्नु पाइन्छ। देवी एउटै संसारमा देवता एउटै हुन्छन्, नाममा अलग अलग पुकार्छौँ हामी आफ्ना भाषाले होइन। हाम्रो राईहरूले कुन चाहिँ राईहरूबाट त्यो ज्यादा मानेर आएको, चुनेर आएको भाषा उनीहरूको बोल्ने, अनि सुम्निमा र पारुहाङ होइन होइन। अब त्यो लिम्बूले युमा र थेबा आसाममा भन्ने चलानहरू हुन्छ आफ्नो भाषामा। तर देउता संसारको एउटै हुन्छ। हामी मानव पनि संसारको मानव एउटैको सन्तान एउटै हौँ क्या। त्यो मेरो बुझाइमा सोचाइ बुझाइ यिनीहरूको सानो छोटो
तर यहाँ छोटो सोचाइ भयो।
लिम्बू अलग राई अलग भनेर बुझ्ने।
हो, यसरी बुझ्दैछ अहिले धरानमा पछिल्लो समयमा बुद्धिजीवी, अलिकति बुद्धि पढे लेखाका मान्छे, लिम्बू समुदायकै मान्छेहरूले यो कुरा उठाइरहेछ। यो कुरा उठाउनु तपाईँ पनि एउटा लिम्बूको
म भने लिम्बू नै हो कि,
होइन, लिम्बूको नाताले के देख्नुहुन्छ त तपाईँले चाहिँ?
म त
सुम्निमापारुहाङ राईको मात्रै हो त?
लिम्बूको नाताले भरे अब त्यो मन्दिरमा नि धर्म पेवा हुँदैन के, जुनसुकैले पनि मान्नु पाउँछ। त्यो धर्ममा कोही नहो भन्ने मिल्दैन। त्यो हिन्दू धर्ममा मात्रै हो के अरे अरू पस्नु हुँदैन अरे भन्ने कुरो म सुन्छु कि, तर त्यो पनि उनीहरूको छोटो बुद्धि के सानो साँगुरो।
किन यसरी?
मेरो बुझाइमा त्यो सबै त्यो सोचै साँगुरो के बुझाइ साँगुरो उनीहरूको। अब लिम्बू र राई भन्ने, लिम्बू र खम्बु भन्ने एउटैको छोराहरू हुन् है। 2800 वर्ष पुग्दैछ अनि लिम्बू र खम्बु छुट्टिएको होइन। अनि त्यो उनीहरू त्यो कुराहरू थाहा छैन, अन्जान अज्ञात भन्छु क्या यिनीहरू म।
अज्ञानता छ। यो यसरी अब कुनैबाट पनि पानी त्यो पानी नै हो, साल्पा पोखरीबाट पानी ल्याउने हो होइन। अब हाम्रो अरूले के भन्नु खोजेको, त्यहाँको पानी ल्याउँदा त्यहाँको माटो ल्याउँदा के बिग्रियो त होइन? के अरे त्यहाँ मन्दिर निर्माण गर्ने हो, के अरे पारुहाङ र सुम्निमा, पारुहाङ र सुम्निमाको पकड अब साल्पा पोखरी नै हो, साल्पा देवी नै हो। अनि त्यहाँ साल्पा देवीमा तामाङ पनि जान्छ, त्यहाँ धामी तामाङ पनि जान्छ, शेर्पा पनि जान्छ, लाप्चाम जान्छ, अनि बाहुन पनि जान्छ। त्यो धामीहरू सबैले मान्छ, त्यहाँ के अरे सेवा गरेर आउँछ। ज्यादा त धामीहरू जाने हो, आउने हो होइन। अब राई दाजुभाइहरूको उनीहरूको नजिक परेको कारणले उनीहरूको पकडमा पऱ्यो, उनीहरू आवश्यक जान्छ आउँछ। अब त्यो अब पऱ्यो हाम्रो साङपाङ राई, उसको गाउँघरको उताको नजिक उसले देखेको जानेको त्यति हो, त्यहाँ ल्याउँछ। अरूले के के अरे त्यो ल्याउँदा के अरूले केही नोक्सानी हानि छ त? म त देख्दिनँ। यो शब्द अलिकति मलाई पनि ठिक लागेन, सोचै के अरे बुझै एकदम साँग्रो सानो।
भनेपछि अहिले जसरी सुम्निमापारुहाङ राईको मात्रै हो भन्ने केही विज्ञ लिम्बूहरू नै, अब पढे लेखाका लिम्बूहरू नै ले चाहिँ यो कुरा उठाइराख्नु भएको छ कि तपाईँहरू जस्तो बुढापाका अथवा अलिकति नबुझ्नेले मात्रै होइन कि, नबुझ्नेले होइन, बुझ्ने पढे लेखेको मान्छेले नै यो कुरा उठाइराखेको छ।
अनि अब पढे, अब मैले अघि ल्याइहालेँ, उनीहरूले थाहा नभएको अज्ञानताहरूले के लिम्बू र खम्बु युग्नेहाङ, लिम्बू र खम्बु युग्नेहाङको छोराहरू हो है। यिनीहरू कहाँबाट छुट्यो भने बनेपाबाट छुट्टे। बनेपामा दरबार थियो, त्यहाँबाट छुट्टेको हो। लिलिमहाङ जेठो पहिले छुट्टेर आएर आरुनवारी दरबार बनायो लेगुवामा। अनि उसले लिलिमहाङले लिम्बुवान घोषित गरे, उसको भाइ खम्सोचोहाङले खम्बुवान घोषित गरे हो। यही हो यिनीहरू राई खम्बु भन्छन् है। अब यो उनीहरूले क्लियर नभएर नबुझेको। हिजो एउटैको छोराहरूको आंश पऱ्यो, उसको उतापट्टि उसको आंशकै ल्यायो के अरे माटो ल्यायो भने के पऱ्यो, लिम्बुवानमा ल्याएर चढायो पानी होइन। त्यो साल्पा पोखरी के घुमेर दुधकोसी उहाँ के अरे ताँबा कोसी भएर सुनकोसी भएर यहाँ आउँछ र मिसिन्छ अरुणमा, अरुणमा मिसेर तम्बर्राहरू मिलेर यहाँ एक भएर जान्छ। त्यसरी पो त हामी त होइन। साल्पा पोखरी ल्यायो चढायो के भयो त, राम्रै हो त। अन्त मेरो बुझाइमा त्यो हानि नोक्सानी त केही छैन। अनि लिम्बूले चित्त दुख्नु पित्ता दुख्नु के जरुरत छ त? के अरे
अनि सृजना बेगाले अर्को पनि लेख्नु भएको छ, युकेबाट सुम्निमापारुहाङलाई डोनेसन गर्नेमा लिम्बूहरू धेरै छन् सुन्छु, त्यो सुम्निमापारुहाङ सबै किराँतीको हो भनेर दिए, अब राईहरूको मात्र अलिक कम दिन्थे, राईको मात्र भए अलिक कम दिन्थे, यसरी झुकाउनु हुन्छ? हङकङसम्म पुग्दा लिम्बूहरूले कुरो बुझेको रहेछ होइन? मैले त साल्पा सिलिचुङमा बाट माटो र पानी ल्याउने कुरा गर्दा मात्र कुरो बुझेँ भनेर भन्नुभएको छ उहाँले।
यो बुझै नै गलत हो। जो के अरे युकेमा पैसा दियो, जो सहयोग दियो, उनीहरूले बुझ्यो, उनीहरूले दियो। अब उनीहरू नबुझ्नेलाई के यसरी आरोप लाउँदै बसिरहन्छ, रुइबस्छ। आरोपी मान्छे माथि जाँदैन। एकताको यो भाँड्नु खोजिरहेछ होइन। किराँत हो नि त, चाहे माझ किराँत हो, चाहे पल्लो किराँत, चाहे लेवल्लो किराँत, हामी किराँत हो नि त हो। त्यसरी बुझ्नु पर्यो। गयो भने किराँत हो भने यहाँ किराँत पनि तीन भाग बाँडिदियो पहिले, पल्लो किराँत, वल्लो किराँत।
राईको मात्रै भनेर सुम्निमापारुहाङमा पैसा उठाएको भए चाहिँ पैसा अहिले जति उठेको त्यति आउँदैन थियो अरे के, सृजना बेगा चेलीको भनाइ छ।
त्यो पैसाको पछाडि नलागोस् न, ऊ पनि लागोस् न, ऊ पनि के अरे भगवान्ले पछि के अरे शक्ति दिएला। किन विरोध गर्ने? विरोध गरेर
होइन, सृजना बेगा जतिको अलिकति पढे लेखेको युवा
विरोध विरोध गरेर यो ठुलो हुने ठाउँ त देख्दिनँ त।
युवाले चाहिँ यतिको कुरो किन बुझेन होला?
होइन, यो उसको व्यक्तिगतको अनि हानि हुन्छ के, व्यक्तिगतको उसले हानि पाउँछ। यो के अरे यो ठिक छैन के मान्छे विवाद यो एकदम विवादमा के अरे भाँड्नु खोजिराखेको छ, बुझिन्छ के भाँड्नु हुँदैन नि। जो युकेको नाम दिए दिनेले दिइहाल्यो, डोनेसन दियो दियो त, अब फिर्ता गर्नु लाउने फिर्ता गर्छ त, कुरो त थुप्रो जान्छ के। त्यसले गर्दाखेरि यो अबुझ के बोल्नु त खोज्छ अन्जान। मैले भने नि युग्नेहाङको छोरा दुई भए, जेठा लिलिमाङ लिम्बू भए, कान्छा खाम्सेचोङ खम्बु राई भए। अहिले
तपाईँ त मुन्धुम अध्ययन गरिराख्नु भएको मान्छे होइन, इतिहास मुन्धुमलाई तपाईँ पल्टाइराख्ने मान्छे होइन, के छ त यो चाहिँ मुन्धुममा के छ त?
यो इतिहासमा लेखिएको मैले भने इतिहासको कुरो हो। हजुर हजुर हजुर।
साल्पा सेलिचुङ के छ, माथि मुकुमलुङमा मुकुमलुङको कथा के छ, यता साल्पा सेलिचुङको कथा के छ?
अब साल्पा पोखरी भन्नेहरू पनि हाम्रो माझ किराँतमै पर्ने कुरो हो। अनि हिजो तीन भाग बाँडे, पल्लो किराँत, वल्लो किराँत, माझ किराँतको हो, आखिरी किराँतकै हो नाम होइन। किराँतकै बन्नेमा के अरे पारुहाङ सुम्निमा बनेको लिम्बूले के अरे बाजे देउता बोजू देउता नै भन्ने हो, उहाँले पारुहाङ सुम्निमा पनि त्यही नै भनेको हो। अनि मैले अघि भने नि सकेँ, युग्नेहाङको छोराहरू दुई भाइ हो, कान्छा र जेठाको सन्तान हो। अनि त्यो के अरे साल्पा पोखरी पनि हाम्रै किराँतीकै हो। अनि उहाँहरूले चाहिँ कहाँको पानी कहाँ के त्यो गर्नु खोजेका अरे, जो उसको दिमागमा दिल दिमागमा आयो त्यो गर्यो, उनीहरूले पनि गरोस् न, सक्छ, विरोध किन गर्नेले गर्नु दिउँ न, म त त्यो भन्छु। आखिरी हामी एउटैको सन्तान हो। 2800 वर्ष लगभग हुन्छ हामी छुट्टिएको यो लिलिमाङ खम्सोचोङहरू। 15 साल कलियुग 1500 सालमा थाक्से तामाङ लेप्चा शेर्पाहरू छुट्ट्या, कलियुग 1500 साल जाँदा। अनि त्यसको पछि 16औं 17औं पुस्तामा फेरि यो लिलिमाङ र खम्सोचोङ छुट्टिया हो। त्यहाँदेखि छुट्टिएको छैन, त्यहाँदेखि पछि छुट्टिए सानो टुक्रा त्यो लिम्बू के अरे लिलिमाङसँगको छुट्टियो। लिलिमाङको सँगको आएको उसको भित्रीको छुट्टिएकोहरू 55 साल विक्रम सम्वत 55 सालमा छुट्टिए होइन। अनि आखिरी त्यो माथि के अरे इतिहास पहिल्याउनु पर्यो, को रहेछ त, यो के भन्नु खोजेको, त्यहाँबाट नल्याउ यहाँको पानी बनाऊ भन्नु खोजे हो। ऊ इच्छा हो नि बनाउनेको इच्छा, जो इच्छा कहाँको ल्याउनु खोजेको, के पाएको होला, एउटा चेष्टा पाएको होला, त्यहाँबाट के शक्ति पाएको होला, या त्यहाँ हुनसक्छ, मैले जानेकै त्यो होला। त्यो उनीहरूले पनि सुझाव दियोस् न त, कुन पानी ल्याउनु पर्ने हो त
अनि अर्को कुरा के लेख्नु भएको छ भने सृजना बेघाज्यूले सुम्निमापारुहाङको उद्गम स्थल साल्पा सिलिचुङ हो र सबै मानिस चाहिँ किराँती हो, त्यहीँबाट हाम्रो उत्पत्ति विकास भएको हो।
होइन।
त्यसैले चिन्डे डाँडामा बन्दै गरेको मूर्तिको उद्घाटन साल्पा सिलिचुङको पानी माटोबाट गर्नु भन्नु भयो, ठिकै छ, कुरो राम्रो लाग्यो। अब त्यसो हो भने त्यो उद्घाटन वर्तमान किराँत धर्मगुरुबाट गराउनु पर्छ, त्यसो गरे कसो होला भन्नुभएको छ।
यो कुरा हाम्रो किराँत धर्म गुरुले बुझ्नु हुँदैन क्या, ऊ मुछ्नु हुँदैन। यो गर्ने मन्दिर गर्ने बनाउनेले बनाओस् न, उसले को बनाउँछ, बनाउनु पर्ने छ, कसकोबाट उद्घाटन गर्नुपर्ने छ, उसको विचारको कुरो के। त्यो धर्मगुरुहरू मुछ्नु हुँदैन क्या, त्यो त उनीहरूको विचार हो। धर्मगुरुले उसले उहाँले सोधेर म मन्दिर बनाउँछु भन्दै गएर गरेको र उहाँकोबाट निर्देशनबाट भयो भने बोलाउनु पर्ने ठिकै छ। त्यो आफ्नै यहाँ खुसीले बनाउँदैछ त त्यो उनीहरूले खुसी गर्नु पाउँछ नि। त्यो भित्री त्यो सानोतिनो मन्दिर बनाउँदैमा त्यो विवाद गर्नु मिल्दैन क्या, होइन। म त त्यो भन्छु, विवाद किन किन घोची बसेको, उसको के जान्छ। अब त्यो मेरो के अरे धर्मगुरु किराँत धर्मगुरु नै ल्याउनु पर्छ भन्ने उसले भन्नु मिल्दैन क्या।
त्यो निर्माण त त्यो साङपाङ मात्रै छैन नि, त्यहाँ त अब हाइङ पुरो हजारौँ छ नि त, अरू अरू धर्मावलम्बीहरू हुन्छ लागिरहेको छ, त्यो सब जति लागेको छ होइन। त्यहाँ बाहुन पनि छ होइन, अरू जाति पनि छ नि। अब त्यो सबैबाट निकालेर निष्कासन निकालेर पो हुन्छ त यो फल्नाले उद्घाटन गर्नु सबै त्यो अब मिल्नु त्यसो के अरे उद्घाटनको विषयमा नि अब उनीहरूले अन्जान छ, बनाउनु दिनुपर्छ। उनीहरूको सोच कसले उनका मनले खाएको छ त्यो बोलाउँछ नि। किन यस विषयमा त म त पहिले पढेको। अब त्यहाँ विधानहरू हुन्छ, बिचरा उनीहरूले त्यो धर्मको विधान के हो कसो के थाहा छैन। बनाउनु त बनाउनु देऊ न, अल्झो किन मान्छेले जाँदा म त के अरे यो एकदम घोचिराखेको कुरो देखेँ क्या, मान्छेले नघोचोस्, बनाउनेले बनाउँदैन, तगारो नलगाउनु।
अनि अर्को
यो पहिले बोलिहाले, यो बोल्ने यो कुरो नै होइन। हाम्रा त्यो किराँत धर्म गुरु हुनुपर्छ भन्ने चाहिँ त्यो नै अलि अन्याय हुन्छ क्या।
अब मेयर हर्क साम्पाङले चाहिँ बिहान मात्रै के लेख्नु भएको छ भने साल्पा सिल्लीचुङ राईहरूको मात्रै हो भनेर कसले भन्यो भन्नुभएको छ। त्यो पुर्खाहरूको जमानादेखि आस्थाको सत्यता बोक्दै आएको पवित्र स्थल हो होइन, जहाँ सबै जात जातिका मानिसहरू आएर आफ्नो पितृलाई सम्झन्छन्, सम्झन सक्छन्।
अब त्यो भन्नेहरूले जवाब दिनु पर्यो नि।
आमा बाबा र आफ्ना पुर्खा बिनाको मानिस त के कुनै जीवन छैन जगतमा, हो तिनै आमा बाबा हुन् सुम्निमापारुहाङ भनेको भनेर भन्नुभएको छ हर्क साम्पाङले।
त्यो रूपले उहाँले बुझ्छ भने उहाँको अहिले उसको कदममा उसले उसको चोइस हो नि, भोलि को ल्याएर उद्घाटन गर्ने त्यो त उसको चोइस हो नि। यो हाम्रै गुरु यही नै ल्याउनु पर्ने त्यो गलत हो कि, म त भन्दिनँ कि
अब तपाईँ त एउटा किराँत धर्ममा आस्था राख्ने मान्छे, मुन्धुम इतिहासलाई पनि एकदम पल्टाएर पढिराख्ने मान्छे। अहिले पछिल्लो समयमा यहाँ धरानमा चाहिँ मिलेर बसेको राई र लिम्बू बिच एक किसिमको द्वन्द्व ल्याउनु आँटेको जस्तो लाग्दैन तपाईँलाई?
होइन। यस्तो सानो सानो कुनो के अरे झिनो मसिनोमा हामी अल्झिनु हुँदैन कि, यस्तो बोल्नेहरूले बोल्छ त वास्ता गर्नु पर्दैन कि, यसले अल्झाउनु हुँदैन, यो रिस लिनु पनि हुँदैन, रिस लिनु पनि उनीहरूले त्यो के के भन्छ भन्छ मान्छेले। धर्मको विषयमा धर्मगुरु नै हुनुपर्ने, त्यही नै हुनुपर्ने भन्ने चाहिँ जस्तै के छ भने नि एउटा मिसालमा तपाईँको यो हामी यहाँ बसेको छौँ नि विजयपुरको यो जङ्गलको देउताको यहाँ शक्ति अर्कै हुन्छ। जङ्गल यहीँको देउता मान्नुपर्ने हुन्छ, तपाईँ हामीले भरे यहीँको शक्ति माग्नुपर्ने हुन्छ। ल है विजयपुरमा के जङ्गल तपाईँ है भनेर भन्नुभयो, अब त्यो चिन्डी डाँडामा त्यही नै मान्नुपर्ने हुन्छ क्या, अलिकति त्यहीँको पावर हुन्छ क्या, जहाँ जुन स्थानको मान्छेको त्यहीँको हुनुपर्छ क्या। त्यस कारणले त्यो यो नै हुनुपर्छ, अरूले बोल्नु मिल्दैन क्या, मेरो बुझाइ चाहिँ। अब त्यो जो अहिले स्टार्टमा सुरुदेखि बनाउँछु भन्नेले उसले केबाट उसले बनाउनु खोज्दैछ त्यो बनाउनु दिनुपर्छ क्या, बिचमा यो हुनुपर्छ त्यो हुनुपर्छ। न एउटा ढुङ्गा उठाएको छ, न एउटा एक पैसा लगाएको छ, के किन बोल्नु पर्यो? म त त्यसरी भन्छु, बनाउनु दिएन, बनाउने बनेपछि अब पानी कहाँको ल्याओस् कि माटो जसो के इँटा कहाँको ल्याओस् कि हामी चुना कहाँ, रङ कहाँको, भोलिपछि पेन्टिङ गर्दा रङ चाहिँ कहाँको लाउनु अरे, यसरी जान्छ मान्छेको नभएको नभएको जे मनमा आयो त्यो लेख्ने। यो के अरे मोबाइलको पनि के अब यो फेसबुकको पनि एउटा इमान इज्जत हुन्छ क्या, जताभावी नलेखोस्, अलिक सोचेर लेखोस्। चन्द्रकुमार शेर्मा जस्तो फेरि भाग्नु पर्ला। एउटा मामुली मङ्गोलको एउटा मामुली एउटा केन्द्रीय सदस्यले गएर बहस गरेको चन्द्रकुमारले जवाबविहीन भएर टाप भागे। यस्तो यस्तो सोचेर मात्रै बोलोस् र लेखोस् भन्नु चाहन्छु कि म। त्यो हामीले जसरी भए पनि त्यो फाट, यसमा त फाटो ल्याए के, लिम्बूको मात्रै राईको मात्रै होइन, हामी मानव मात्रै हो के। यो थर जात पछि बनाएको, हामी मानव मात्रै हो।
पढे लेखेको युवाले यो कुरो किन बुझेन?
होइन मलाई होइन पढ्यो होला उनीहरूको एक साइड पढ्यो होला, विषय पढ्यो होला, तर यो विषयमा उनीहरूले थाहा छैन।
तपाईँले जतिको कुरो किन बुझेन?
थाहा भए यो बोल्दै बोल्दैन, यस्तो भन्ने भन्दैन। मैले अघि भने नि त्यो पढ लेखा त चन्द्रकुमार गुरु भन्छन् नि, वास्तविक गुरु चाहिँ होइन है, गुरु चाहिँ होइन है, गुरुको बदनाम हुँदैछन्। किन धर्मको एउटा त्यत्रो गुरु भन्ने मान्छे एउटा मङ्गोलको एउटाले बहस गर्दा बहसको त्यो जवाब विहीन भएर भागे चन्द्रकुमार शेर्पा। त्यस्तो होला है फेरि न्यु नखोजोस् के, एउटा यो न्यु खोजे जस्तो भयो, यो सुझाव पनि होइन, अलि न्यु खोजे जस्तो पनि होइन, त्यो हुनुपर्छ। युकेको मान्छेले लिम्बूहरूले नबुझेर पैसा के अरे धेरै धेरै थर्दियो, त्यो लाटा मात्रै छ त युकेमा, त्यो लाटाहरू युकेसम्म गएर बस्छ। यस्तो यस्तो कुरा चाहिँ नगरोस् न, मान्छेले कसरी होचाएर के होइन त्यो युकेमा बस्ने लिम्बू लाटै मात्रै थियो र पैसा ज्यादा दियो भन्ने कुरोमा जान्छ नि त होइन। उनीहरूले पनि चित्त दुख्ला पऱ्यो सुन्दा, अब सुन्छ यो कुरोहरू, तर यो यस्तो कुरोहरू चाहिँ अलिकति सुधारेर बोलोस्।
हो।
बोल्नु त चाहन्छ, तर मैले बोल्दैछु भोलि कहाँबाट कसरी कडी खुस्किन्छ, कहाँबाट पोखिन्छ भन्ने थाहा हुनु पऱ्यो क्या। हो
भनेपछि सृजना चेलीको पनि कडी खुसिएकै हो त?
खुस्क्यो भने यो पारो त बोल्यो भने त त्यो लिम्बू पनि उहाँ के बित्तिकै अनि त्यो हङकङमा चाहिँ के हङकङको लिम्बू चाहिँ बाठो अनि नदिएको भन्नु खोज्यो, यो यस्तो चाहिँ नमुछोस् न, यो त झगडा पो हुन्छ त।
कुरो त यही आयो त।
अनि यो चाहिँ वापस गर्नुहोस्, यस्तो अबदेखि यस्तो नबोलोस्, सुधारेर बोल्नु पऱ्यो। हामीले चाहिँ कसरी एक हुने पो जानु पऱ्यो त। अनि कहाँ त्यो लिम्बू त्यस्तो युकेको नबुझेर जसरी भए पनि हाम्रो त त्यो भगवान् मान्नु खोजेको नि, भगवान् एउटै हुन्छ संसारमा।
होइन, सृजना बेगा पनि पहिले त हर्क साम्पाङलाई साथ सपोर्ट दिएर अगाडि बढ्नुभएको चेली हो।
अब यो
उहाँहरूको के चाहिँ पुरा भएन र खालि यस्तो यस्तो आएर?
अनि यो अहिले यो यस्तो खालको बोलेकै हो भने त गल्ती बोल्यो नि त। युकेको लिम्बूहरूले चाहिँ नबुझेर पैसा धेरै दिए, अनि हङकङमा चाहिँ बुझेर भएन, यस्तो खालको यो झगडामा मुछिन्छ, यो यस्तो चाहिँ नबोलोस्।
पहिले उहाँको समर्थन पनि हर्क साम्पाङलाई नै थियो।
अनि समर्थन होइन उसको, ऊ छोडेको पनि होइन, साङपाङको उसले छ, समर्थकै छ, तर यो बेकारमा किन मुछेको कुरो गर्नु, यो त मैले राम्रो गर्ने कुरै देखिनँ, बुझिनँ के त्यस्तो खालको अलिकति कसैले के भन्नु। त्यसै कारणले यो अस्ति पनि अलिकति ऊ सृजना अनि दुई खेप त के अरे पक्रेर के अरे जेलै लगाइन, अनि बोल्ने र नबोल्ने पनि अलिकति बोल्नुपर्छ नि त होइन, तरिका हुन्छ, लाइन हुन्छ नि। म त काम गर्नेले गर्नु दिनु भन्छु के, जसरी म त एउटै के अरे जुनसुकै धर्म हो, अहिले धर्मनिरपेक्ष लोकतान्त्रिक हो, लोकतान्त्रिकले धर्मनिरपेक्ष कुनै धर्म पनि मान्नु सक्छ होइन, अनि जो आउँछ बोल्नु सक्छ, तर यस्तो खालको बोल्ने होइन नि। कहीँ युकेबाट उहाँ हङकङबाट यस्तो कुराहरू पैसा दिन लिन बा धेरै दियो बा कम्ती दियो, लिम्बूले धेरै दियो भने के प्रुफ? यसरी भरे प्रुफ प्रमाण खोज्छ नि, त्यसले गर्दा बेगर प्रमाण नबोलौँ होइन, फेरि होचाएर। अनि
भनेपछि लिम्बू समुदाय र राई समुदायलाई चाहिँ एक किसिमको द्वन्द्व गराउनु खोजिरहेको छ जस्तो महसुस गराउँछ।
यसले त अलिकति त्यसरी देखायो नि त, त्यसरी देखायो नि त।
अह
अब पहिले कुरो त लिम्बूको थियो र के खम्बुको थियो भन्ने त पहिले जान्नु पर्यो।
अह
म त भन्छु कि अघि मैले अलिकति ल्याएँ इतिहास, अब लिम्बू र खम्बु छुट्टिएको त्यो 2800 वर्ष यता कहीँ छ, त्योभन्दा ज्यादा छैन।
अह अह अह
कलियुग 1500 साल जाँदा छुटेको चाहिँ तामाङ, शेर्पा, थाक्से, लेप्चाहरू हो।
अह अह
अब गुरुङ र मगरहरू थारूहरू छुटेको चाहिँ कलियुग 40 वर्ष भन्दा चाहिँ छुटेको हो होइन।
अह अह
पहिले त हामी एउटै थियौँ, एकै ठाउँ थियौँ।
अह
कसरी छुट्यो भने जब पाण्डुहरूको पञ्चलीमा राज्य गरेको थियो, त्यहाँबाट यलेम्बर राजकुमार हुँदा त्यहाँ नपाउँदाखेरि राजकुमारले ल्याएको हो।
बेलेम्बरले लिएर उसले चाहिँ उपत्यकामा राज्य स्थापित गर्दाखेरि उसको भाइ गुरुङले पोखरामा राजा बनाउन लायो, राजा स्थापित लगायो। मगरले पोल्पामा स्थापित लगायो, थकालीले गण्डकीमा लगायो। अनि त्यो चार भाषा चार राज्य स्थापित गरेको। अब यो जान्नुपर्छ क्या। अनि पो अब त्यो अहिले लिम्बूले गरेको त्यस्ता खम्बुले गरेको, त्यसले गर्दा त हामी त फाटो हुन्छ नि। यो साह्रै छोटो के बुद्धि। अलिक इतिहास पनि पढोस्, मुन्धुम पनि पढोस्, मुन्धुमले के भन्छ होइन, त्यो लाइनमा छैन कि खालि घोच्नेमा मात्रै देखेँ मैले त। यो सृजनाले यो घोचेको कुरा घोचेको चाहिँ यो चाहिँ राम्रो हुँदैन क्या।
ल अब हामी अन्तमा छौँ, जाँदा जाँदै के भन्न चाहनुहुन्छ त?
होइन, यो आखिरी मेरो बुझेमा त केही पनि रहेनछ। उसले बुझेर या नबुझेर किन यसरी बोलो होइन, मलाई चाहिँ त्यो अलिकति होचाएर होचाएर बोलेको कुरोमा ठिक लागेन। अब मन्दिर निर्माण हुनुभन्दा पहिले यसो नै बाधा हाल्दैछन् यिनीहरूले। अब मन्दिर निर्माणकर्ताले कहाँको माटो ल्याउने, कहाँको पानी ल्याउने उसको विचार हो, कहाँको सिमेन्ट ल्याउने, कहाँको बालुवा ल्याउने उसको विचार हो। नि जहाँ के अरे नजिक पर्छ, कहाँ कहाँ के सजिलो हुन्छ त्यो गर्छ होइन। अब उनीहरूले उद्घाटनको लागि, अब शिलान्यासको लागि आफै गर्छ शिलान्यास, आफै उद्घाटन गर्छ, किन अरूले चाहियो त होइन। ऊ निर्माणकर्तालाई आफै गर्छ, उसको अधिकार हो। म भन्नु चाहन्छु है मैले। त्यस कारणले यसले यो फल्नाले उद्घाटन गर्नु, शिलान्यास गर्नु लाउनु यो मिल्दैन कि। अब साङपाङज्यूको उसको विचार हो, आफैले शिलान्यास गर्ला, आफैले उद्घाटन गर्ला होइन। यो कुन चाहिँ ठुलो कुरो त? त्यहाँ त उसले आफै अब के अरे त्यो गर्ने भने हनुमान जस्तो हुने ढेँडो जस्तो अरूले गराउनु पनि ठिक लाग्दैन मलाई त। आफैले गरे भने किन अर्कोले फेरि उद्घाटन गर्नुको लागि बोलाउनु, त्यो उसको विचार हो म भन्छु। अरू यो कुरा चाहिँ अब यहाँ के अरे होचेर घोचेर चाहिँ नबोलोस् भन्नु चाहन्छु म, यति नै हो। सेवारो।